नजिक राख्दा दाग नहुनु पर्ने हो, हुन्छ। नजिक राख्दा दाग नहुनु पर्ने हो, हुन्छ। यहाँ अगेना राखेकै भित्ता कालो हुन्छ। नजिक राख्दा दाग नहुनु पर्ने हो, हुन्छ। यहाँ अगेना राखेकै भित्ता कालो हुन्छ। जहाँ राख्नु पर्ने हो त्यहीँ राख्नुस् मलाई, जहाँ राख्नु पर्ने हो त्यहीँ राख्नुस् मलाई। थाप्लोको नाम्लो घाँटीमा राखे पासो हुन्छ। जहाँ राख्नु पर्ने हो त्यहीँ राख्नुस् मलाई। थाप्लोको नाम्लो घाँटीमा राखे पासो हुन्छ। मान्छे मायामा पागल त हुन्छन् महोदय, मान्छे मायामा पागल त हुन्छन् महोदय, मान्छे मायामा पागल त हुन्छन् महोदय। पागलको मायामा पागल को हुन्छ? नजिक राख्दा दाग नहुनु पर्ने हो, हुन्छ। यहाँ अगेना राखेकै भित्ता कालो हुन्छ। जहाँ राख्नु पर्ने हो त्यहीँ राख मलाई, जहाँ राख्नु पर्ने हो त्यहीँ राख मलाई। थाप्लोको नाम्लो घाँटीमा राखे पासो हुन्छ। तिम्रो तस्बिरले मेरो आँसु कसरी छेक्छ? तिम्रो तस्बिरले मेरो आँसु कसरी छेक्छ? छेक्दैन, छाताको चित्रले कहाँ झरी छेक्छ? तिम्रो तस्बिरले मेरो आँसु कसरी छेक्छ? छेक्दैन, छाताको तस्बिरले कहाँ झरी छेक्छ? सुखलाई भेट्न हिँडेको छस् सुन ए जिन्दगी, सुखलाई भेट्न हिँडेको छस् सुन ए जिन्दगी, दुःखहरूले तेरो बाटो जिन्दगीभरि छेक्छ। तिम्रो तस्बिरले मेरो आँसु कसरी छेक्छ? तिम्रो तस्बिरले मेरो आँसु कसरी छेक्छ? छेक्दैन, छाताको चित्रले कहाँ झरी छेक्छ? सुखलाई भेट्न हिँडेको छस् सुन ए जिन्दगी, सुखलाई भेट्न हिँडेको छस् सुन ए जिन्दगी, दुःखहरूले तेरो बाटो जिन्दगीभरि छेक्छ। पाएसम्म तिम्रो प्रगति छेक्न खोज्छ दुनियाँ, पाएसम्म तिम्रो प्रगति छेक्न खोज्छ दुनियाँ। बाह्रमासे फुलले पनि पाएसम्म बाबरी छेक्छ। पाएसम्म तिम्रो प्रगति छेक्न खोज्छ दुनियाँ, बाह्रमासे फुलले पनि पाएसम्म बाबरी छेक्छ। तिम्रो तस्बिरले मेरो आँसु कसरी छेक्छ? छेक्दैन, छाताको चित्रले कहाँ झरी छेक्छ? बरु दुख्यो भन्दै बिजेका काँडा निकाल्न सक्छ, बरु दुख्यो भन्दै बिजेका काँडा निकाल्न सक्छ, बरु दुख्यो भन्दै बिजेका काँडा निकाल्न सक्छ। एक प्रेमी कहाँ गुलाब उखेलेर फाल्न सक्छ? बरु दुख्यो भन्दै बिजेका काँडा निकाल्न सक्छ। एक प्रेमी कहाँ गुलाब उखेलेर फाल्न सक्छ? परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी, परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी। गरिबले सपना कसरी पाल्न सक्छ? परिवार पाल्दैमा ठिक्क हुन्छ यो जिन्दगी, गरिबले सपना कसरी पाल्न सक्छ? बरु दुख्यो भन्दै काँडा निकाल्न सक्छ। एक प्रेमी कहाँ गुलाब उखेलेर फाल्न सक्छ? फाटेको चप्पल पनि जोगाएर राख्थ्यो, फाटेको चप्पल पनि जोगाएर राख्थ्यो। कसले सोच्यो र आज यत्तिकै जीवन फाल्न सक्छ? फाटेको चप्पल पनि जोगाएर राख्थ्यो, कसले सोच्यो र आज यत्तिकै जीवन फाल्न सक्छ? बरु दुख्यो भन्दै ऐया भन्दै बिजेका काँडा निकाल्न सक्छ। एक प्रेमी कहाँ गुलाब उखेलेर फाल्न सक्छ? आफ्नै हात काटेर सिन्दुर भर्न सक्छ, आफ्नै हात काटेर सिन्दुर भर्न सक्छ।
पागल प्रेमी यहाँ जे पनि गर्न सक्छ, आफ्नै हात काटेर सिन्दुर भर्न सक्छ। पागल प्रेमी यहाँ जे पनि गर्न सक्छ। को हुन्छ हतियार बनाउँदैमा बलियो? हतियार बनाउँदैमा को हुन्छ बलियो? ऊ पनि त एउटै गोलीले मर्न सक्छ। हतियार बनाउँदैमा को हुन्छ बलियो? ऊ पनि एउटै गोलीले मर्न सक्छ। एक पैतालामा पर्न सक्छ कुनै काँडा, एक पैतालामा पर्न सक्छ कुनै काँडा, हिँड्न नछोड अर्को पैतालामा फुल पर्न सक्छ। एक पैतालामा पर्न सक्छ कुनै काँडा, हिँड्न नछोड अर्को पैतालामा फुल पर्न सक्छ। प्रिया उसैले थापेको पासोमा पर्छ चरा, प्रिया उसैले थापेको पासोमा पर्छ चरा, जसले आफ्नै पोल्टोको बिस्कुन छर्न सक्छ। प्रिया उसैले थापेको पासोमा पर्छ चरा, जसले आफ्नै पोल्टोको बिस्कुन भुइँमा छर्न सक्छ, आफ्नै हात काटेर पनि सिउँदो भर्न सक्छ। पागल प्रेमी यहाँ जे पनि गर्न सक्छ। एक्लै तर्दा खोलामा पनि डुब्न सक्छ एक पिता, एक्लै तर्दा खोलामा पनि डुब्न सक्छ एक पिता, छोरा बोकेर तर्दा सागर पनि तर्न सक्छ। एक्लै तर्दा खोलामा पनि डुब्न सक्छ एक पिता, सन्तान बोकेर तर्दा सागर पनि तर्न सक्छ, आफ्नै हात काटेर सिन्दुर भर्न सक्छ। पागल प्रेमी यहाँ जे पनि गर्न सक्छ। मनको रेडियोमा मायाको तार लाग्यो, मनको रेडियोमा मायाको तार लाग्यो, जो संसार थिएन उही संसार लाग्यो। मनको रेडियोमा मायाको तार लाग्यो, जो संसार थिएन उही संसार लाग्यो। त दुखी हुँदा कोही दुखी हुँदैन बाबु, त दुखी हुँदा यहाँ कोही दुखी हुँदैन बाबु, मसँग पैसा नहुँदा पनि गाउँमा हाट बजार लाग्यो। त दुखी हुँदा यहाँ कोही दुखी हुँदैन बाबु, मसँग पैसा नहुँदा पनि गाउँमा हाट बजार लाग्यो। मनको रेडियोमा एउटा मायाको तार लाग्यो, जो संसार थिएन उही संसार लाग्यो। तिमीले त साथ दिएकी थियौ आभारी छु, तिमीले त साथ दिएकी थियौ आभारी छु, मलाई हराउन आज मेरै निधार लाग्यो। तिमीले त साथ दिएकी थियौ आभारी छु, मलाई हराउन आज मेरै निधार लाग्यो। मनको रेडियोमा एउटा मायाको तार लाग्यो, जो संसार थिएन उही संसार लाग्यो। हस्, धेरै धेरै आभार। फेरि अर्को भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूसँग म बिदा माग्छु। यहाँहरूको हरेक पल शुभ होस्, सफल रहोस्, खुसीमय बितोस्। आफ्नाहरूलाई समय दिन नबिर्सनुहोला। हस्, नमस्ते,